केन्द्रको निर्देशनमा आयातित तरकारी र फलफूलमा विषादी परीक्षण गर्ने निर्णयबाट हटेर सरकारले घुँडा टेकेको प्रमुख प्रतिपक्ष कंग्रेसको आरोप। परीक्षण रोक्नुको कारणबारे जानकारी गराउन सभामुख महराद्वारा सरकारलाई रुलिङ। पार्टी एकीकरणको बाँकी प्रक्रियालाई निष्कर्षमा पुर्याउन सत्तारूढ नेकपामा छलफल तीव्र। राजनीतिक प्रतिवेदनमाथि सहमति। एजेन्डामा सहमति हुन नसक्दा कंग्रेस केन्द्रीय समिति बैठक सुरु हुन सकेन। एसईमा सी वा सोभन्दा कम ग्रेड ल्याउने परीक्षार्थीले सबै विषयको ग्रेड वृद्धि परीक्षा दिन पाउने गरी नियमावली संशोधन। भदौ 1 गतेदेखि परीक्षा गर्ने गरी नयाँ तालिका सार्वजनिक। विश्व शक्ति राष्ट्रसँग भएको आणविक सम्झौताको अर्को महत्त्वपूर्ण बुँदा पनि इरानद्वारा उल्लङ्घन। युरेनियम उत्पादन क्षमतामा वृद्धि। र महिला विश्वकप फुटबलको उपाधिका लागि आज राति अमेरिका र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुने। अर्जेन्टिनाद्वारा कोपा अमेरिका कप फुटबलको तेस्रो स्थान कब्जा। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले शक्ति केन्द्रको निर्देशन पालना गर्दै आयातित तरकारी र फलफूलमा विषादी परीक्षण गर्ने निर्णयबाट हटेर सरकारले घुँडा टेकेको आरोप लगाएको छ। आफ्नै निर्णयमा टिक्न नसक्दा सरकारले जनताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको कंग्रेसको आरोप छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै बोलेका कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले पहिले रोकिएको तरकारी र फलफूल आयात अहिले केही किन खुला गरियो भनी प्रश्न गर्नुभयो।
विषादीयुक्त चाहिने खाद्य पदार्थ नेपालमा आउन दिन्न, जनतालाई खान दिन्न भनेर सरकारले भन्यो। सरकारलाई चाहिने हामीले समर्थन गर्यौं, जनताले पनि खुसी मनाए कि अब हामीले अखाद्य तरकारी खानु पर्दैन, विषाक्त तरकारी खाएर बिरामी हुनु पर्दैन, विषाक्त फलफुल खाएर हामी बिरामी हुनुपर्ने छैन। तर केही दिनमै फेरि सरकारले, जनताको जीवनको रक्षा गर्ने सरकारले जनताको जीवनसँग खेलबाड गरेर त्यही अखाद्य तरकारी र फलफुलहरू जस्ताको तस्तै फेरि ल्याउन दिने अधिकार गरेको छ। सरकारले घुँडा टेकेको छ। सरकारले लम्पसारवादी नीति अगाडि बढाएको छ। सरकारले शक्तिहरूका सामुन्ने चाहिँ आफू निरीह र चाहिँ लम्पसार भएको छ। यो लम्पसारले आम नेपाली जनताको स्वास्थ्यमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ।
त्यस्तै मुलुकमा व्यक्ति हत्याको श्रृङ्खला सुरु भएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। प्रहरीले इन्काउन्टरको नाममा सर्वसाधारणको ज्यान लिने क्रम नरोकिएको भन्दै उहाँले त्यसमा गृहमन्त्रीको जवाफ माग गर्नुभयो।
यो सरकारले संविधानको पालना गर्न सक्दैन, विधिको पालना गर्न सक्दैन, नागरिक अधिकारको रक्षा गर्न सक्दैन, मानव अधिकारको रक्षा गर्न सक्दैन। यतापट्टि गम्भीर हुनु जरुरी छ र यो गहन विषयमा, यो महत्त्वपूर्ण विषयमा अविलम्बै गृहमन्त्रीजीले यो सदनलाई जानकारी दिनुपर्दछ र यसको जवाफदेहिता यो सरकारको दायित्व हो।
जनप्रतिनिधिहरूले राष्ट्रिय सरोकारका विषयमा उठाएका प्रश्नलाई कर्मचारी तन्त्रले गम्भीर रूपमा नलिएको र अटेर गरेको भन्दै कंग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। सभामुखले रुलिङ गरेका विषयमा समेत सरकार र कर्मचारी तन्त्र गम्भीर नहुनु आश्चर्यजनक भएको खाँडले बताउनुभयो। भारत लगायत तेस्रो मुलुकबाट आयात हुने फलफूल तथा तरकारीको विषादी परीक्षण रोक्नुको कारण जानकारी गराउन सभामुख कृष्णबहादुर महराले सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र राजपाले मन्त्रीको जवाफ माग गरेपछि सभामुख महराले रुलिङ गर्नुभएको हो। सर्लाहीको ईश्वरपुरमा बालुवा निकालेको खाडीमा बालकको डुबेर मृत्यु भएको र त्यसपछि उत्पन्न परिस्थितिमा प्रहरीको गोली लागि एकजनाको मृत्यु भएको घटनाको पनि जवाफ दिन महराले रुलिङ गर्नुभएको छ। कंग्रेस निकट विद्यार्थी संगठन नेविसंघले काठमाडौँमा तरकारीको माला लगाएर परीक्षण स्थगनको विरोध गरेको छ।
यसैबीच कृषि मन्त्री चक्रपाणी खनालले हाल मुलुकमा रहेका केन्द्रीय ल्याब अन्तर्राष्ट्रिय मापदण्डको रहेको भन्दै सो विषादी जाँच गर्न यो सक्षम रहेको दावी गर्नुभएको छ। पर्याप्त पूर्वाधारको अभावमा भारतबाट ल्याइने तरकारी तथा फलफूलको विषादी जाँच गर्न नसकिने भन्दै आफ्नै निर्णयबाट सरकार पछि हटेको बेला मन्त्री खनालले भने केन्द्रीय ल्याब विषादी परीक्षण गर्न सक्षम रहेको बताउनुभयो। राष्ट्रिय सभामा विनियोजन विधेयक अन्तर्गत कृषि मन्त्रालयमाथि सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री खनालले थप पूर्वाधार निर्माणका लागि एक वर्ष बढी समय लाग्ने उल्लेख गर्नुभयो।
हाम्रो केन्द्रीय जुन चाहिँ ल्याब छ, यो केन्द्रीय ल्याबले 29वटा विषादीका समूहहरू परीक्षण गर्छ। त्यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याब हो। त्यो भएको हुनाले काठमाडौँ नै ल्याए पनि भारतको जति सीमा दूरी पार गर्नुपर्ने त हामीलाई हुँदैन। तर पनि फेरि हाम्रो कुरा के हो भने यो 6 महिनाभित्र हामीले पूर्वाधार तयार गर्ने भनेर भनेका छौँ। 6 महिनामा मैले भनेको छु सकिँदैन, किनभने हाम्रो खरिद प्रक्रिया आदि इत्यादि 4 अरब रुपियाँ त्यो प्रकारका ल्याब खडा गर्ने हो भने हामीलाई 4 अरब रुपियाँ लाग्छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहका लागि लोकसेवा आयोगले पछिल्लो पटक प्रकाशन गरेको विज्ञापन संविधान, ऐन कानून र लोकसेवाको मर्म अनुसार नै गरिएको प्रश्न पार्नुभयो। सामान्य प्रशासन मन्त्रालयका विषयमा सांसदको जिज्ञासाको जवाब दिँदै राष्ट्रिय सभामा मन्त्री पण्डितले विज्ञापन संविधान र प्रचलित कानून सम्मत नै रहेको दावी गर्नुभयो।
अहिलेको विज्ञापन संविधान सम्मत, कानून सम्मत र लोकसेवा आयोगको ऐन सम्मत समावेशी रूपमा मौजुदा कानुनमा रहेको समावेशी अनुरूप गरिएको कुरा र त्यस अन्तर्गत उठेका प्रश्नहरूको निरूपण पनि भइसकेको स्थितिमा हामी समावेशीलाई कुनै पनि हालतमा संविधानले निर्देश गरेको बाटोबाट हामी पछाडि फर्केका छैनौँ, फर्किँदैनौँ।
मन्त्री पण्डितले संघीय निजामती ऐन राज्य व्यवस्था समितिमा छलफलमा रहेको र त्यसैले संविधानमा व्यवस्था भएको समावेशीलाई प्राथमिकता दिने उल्लेख गर्नुभयो। कर्मचारी समायोजन ऐन अनुसार नै प्रदेश तथा स्थानीय तहमा समायोजन कार्य सम्पन्न भइसकेको बताउँदै उहाँले स्थानीय तहमा रिक्त रहेका पदको पदपूर्ति गर्न लोकसेवा आयोगबाट विज्ञापन गरिएको जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मुलुकमा रोजगारीको अथाह सम्भावना रहेको भन्दै केही नीतिगत सुधार गर्न सरकार लागि परेको बताउनुभयो।
आउँदो एक वर्षमा कति रोजगारीको सम्भावना रहन्छ र आगामी 5 वर्षभित्र कति रोजगारीको सम्भावना रहन्छ, यी सबै कुराहरूको तथ्य एउटा निश्चित आधारमा उभिएर तयार पनि गरिएको छ र यति बेला सरकारले नेपालभित्र केही नीतिगत सुधारहरू गरेको अवस्थामा पर्याप्त रोजगारी सिर्जना गर्न सकिने सम्भावनातर्फ सरकार गम्भीर छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि मात्रै 71वटा महत्त्वपूर्ण काम सम्पन्न भएको बताउँदै मन्त्री विष्टले मुलुकमै भएको नयाँ प्रयासलाई क्रमशः सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय सभामा आज महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन, कानून न्याय तथा संसदीय मामिला, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफल सकिएको छ।
विषादी मापन प्रयोगशाला व्यवस्थापन नभएको भन्दै सरकारले भारतीय बजारबाट भित्रने हरियो तरकारी र फलफूलको चेक जाँच रोकेको छ। तर सीमा क्षेत्र नजिकै रहेका विषादी मापन प्रयोगशाला सञ्चालन गर्न भने कसैको ध्यान गएको छैन। यसले करोडौं लगानीका प्रयोगशाला त्यसै थन्किएका छन्। नेपालगञ्ज, बुटवल, पोखरा, अत्तरिया, सर्लाही र बिर्तामोडका कृषि उपज थोक बजार केन्द्रमा प्रयोगशाला रहे पनि काठमाडौँको कालीमाटी बाहेक अन्य क्षेत्रका विषादी मापन केन्द्र प्रयोगहीन अवस्थामा छन्। प्याक्टको सहयोग रहेका ती केन्द्रमा प्रति प्रयोगशाला करिब 40 लाख रुपियाँ लगानी लागेको छ। 2073 सालमा देशका 7 स्थानमा विषादी अवशेष द्रुत विश्लेषणमा प्रयोगशाला इकाइ खुलेका थिए। देश संघीयता संरचनामा गएपछि विषादी मापन केन्द्र सञ्चालनको जिम्मा संघले लिएको छ, तर केन्द्र चलाउने कर्मचारी संयन्त्र खडा गर्न भने बिर्सेको छ। प्रयोगशाला नै बन्द गरेर कर्मचारी आफ्नो मन्त्रालयमा आएपछि प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले संघ महातत्वको प्रयोगशाला प्रदेशमा ल्याउन कसरत थालेको छ, तर संघले अधिकार हस्तान्तरण गर्न नमानेको मन्त्रालयका सचिव वैकुण्ठ अधिकारीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पार्टी एकताका सम्पूर्ण काम असार मसान्तसम्म सक्ने गरी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले आन्तरिक छलफल र परामर्श तीव्र पार्नु भएको छ। आलोपालो सरकारको नेतृत्व गर्ने विगतको सहमति पुनरावृत्ति भएपछि चिसिएको सम्बन्धका कारण पछिल्लो केही साता अध्यक्षद्वयबीच छलफल हुन सकेको थिएन। केन्द्रमा पार्टी एकीकरण भएको लामो समय बितिसक्दा पनि सम्पूर्ण प्रक्रिया नसकिएपछि चौतर्फी आलोचना खेप्दै आएको पार्टी नेतृत्वले पछिल्लो समय छलफललाई तीव्र बनाएका हुन्। दुवै अध्यक्षबीच आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा राजनीतिक प्रतिवेदनमाथि सहमति भएको छ। दिउँसो काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले सहमतिलाई ठूलो उपलब्धिका रूपमा चित्रण गर्नुभयो।
आज बिहान मात्रै बालुवाटारमा प्रधानमन्त्री केपी ओली र मेरो बीचमा एक वर्षदेखि सम्पूर्ण रूपले सहमति भएर प्रकाशनमा जान नसकेको राजनीतिक प्रतिवेदन टुङ्ग्याइएको छ। भोलि त्यो प्रकाशनमा जाँदैछ र पार्टी एकताका सन्दर्भमा यो एउटा ठूलो काम हामीले आज पूरा गरेका छौँ। किनकि राजनीतिक प्रतिवेदन नहुँदा पार्टीको विचार, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक नीति विधि यो सबै के हो, कुन चाहिँ अधिकारी हो, कुन नेताले भनेको पार्टीको लाइन हो, कुन नेताले भनेको पार्टीको लाइन होइन भने जस्तो कन्फ्युजन पनि देखिएको थियो।
विवादित विषयमा सहमतिको प्रयासस्वरूप दुई अध्यक्षबीच करिब 1.5 घण्टा लामो छलफल भएको प्रधानमन्त्री ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। नेताहरूको कार्यविभाजन, पोलिट ब्युरो गठन लगायत विषयमा सहमति हुन बाँकी छ। पछिल्ला बैठकमा अध्यक्ष दाहालले पार्टी एकीकरण ताका भएका सहमति कार्यान्वयनमा विशेष जोड दिएपछि एकीकरणका बाँकी विषय थाँती रहेको नेकपा नेताहरू आफै बताउँछन्। तत्कालीन एमाले नेताहरूबाट राजनीतिक कार्यदिशामा सहमति विपरीत केही बुँदा थप गर्न दबाव बढेपछि शीर्ष नेतृत्वमा थप दबाव थपिएको थियो। महासचिव विष्णु पौडेलले भन्नुभयो, विवादको विषय पनि खास छैन, तर किन हो सहमति कायम हुन सकिरहेको छैन, हामी आफै आश्चर्यमा परेका छौँ। असारभरमा राजनीतिक कार्यदिशासहित नेताहरूको कार्यविभाजन र पोलिट ब्युरो गठनको काम सम्पन्न हुने महासचिव पौडेलको दावी छ।
पार्टीको संरचना निर्माणको विषयमा संस्थागत र संस्थापन र इतर पक्षबीच सहमति हुन नसक्दा नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक प्रभावित भएको छ। दिउँसो 2 बजेका लागि बोलाइएको केन्द्रीय समिति बैठक संस्थापन र इतर पक्षको आआफ्नै अडानका कारण अझै सुरु हुन सकेको छैन। संस्थापन पक्ष पार्टीको संरचना निर्माण गर्ने पक्षमा देखिएको छ भने इतर पक्षले 14औं महाधिवेशन केन्द्रित कार्यक्रम तयार गरेर जानुपर्नेमा जोड दिँदै आएको छ। पार्टी सभापति शेरबहादुर देउवाले पार्टी संरचनामा 60-40को अवधारणामा जानुपर्ने बताए पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने अस्वीकार गर्दै आएको छ। केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्न अहिले पदाधिकारी बैठक जारी छ। पदाधिकारी बैठकले एजेन्डा तय गरेपछि केन्द्रीय समितिको बैठक आजै बस्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। यसअघि हिजो महाराजगञ्ज स्थित महामन्त्री शशाङ्क कोइरालाको निवासमा बसेको संस्थापन इतर पक्षको बैठकले नियमित महाधिवेशनको तयारी अघि बढाउन पार्टी सभापति देउवालाई सामूहिक दबाव दिने रणनीति बनाएको थियो। सभापति देउवाले सामान्य अवस्थामा समेत कार्यकाल बढाउन चाहेको भन्दै इतर पक्षीय नेताहरूले सामूहिक दबाव बढाउनु पर्ने निष्कर्ष निकालेका थिए।
विद्यालय शिक्षा परीक्षा एसईईमा सी वा सोभन्दा कम ग्रेड ल्याउने परीक्षार्थीले सबै विषयको ग्रेड वृद्धि परीक्षा दिन पाउने भएका छन्। यसअघि दुईवटा विषयको मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने पुरानो नियमावली संशोधन गर्दै राष्ट्रिय परीक्षा बोर्डले सी वा सोभन्दा कम ग्रेड ल्याएका परीक्षार्थी सहभागी हुन पाउने व्यवस्था गरेको हो। बोर्डको निर्णय अनुसार ग्रेड वृद्धि परीक्षा आगामी भदौ 1 देखि 11 गतेसम्म सञ्चालन हुनेछ। बोर्डले परीक्षाको नयाँ कार्यतालिका सार्वजनिक गरेसँगै साउन 26 र 27 गते परीक्षा गर्ने भनी यसअघि प्रकाशन भएको परीक्षा तालिका रद्द भएको छ। बोर्डका परीक्षा नियन्त्रण कार्यालयका उपनिर्देशक चेतनाथ शर्माले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशनमा बोर्डको नियम संशोधन गरिएको जानकारी दिनुभयो। परीक्षामा बढीमा दुई विषयसम्म अनुपस्थित भएका र ग्रेड नखुलेका विद्यार्थी पनि सहभागी हुन पाउनेछन्, तर दुईभन्दा बढी विषयमा अनुपस्थित भएका र ग्रेड नखुलेका परीक्षार्थी भने आगामी वार्षिक परीक्षामा मात्र सम्मिलित हुनुपर्ने उपनियन्त्रक शर्माले बताउनुभयो। 1.5 लाखभन्दा बढी विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी हुने अनुमान बोर्डको छ। बोर्डले 2 साता अघि सार्वजनिक गरेको नतिजामा गणित विषयमा सी भन्दा कम ग्रेड ल्याउने विद्यार्थीको संख्या सबैभन्दा बढी छ। संशोधित सूचना अनुसार चैतमा सम्पन्न एसई परीक्षा जस्तै प्रत्येक दिन छुट्टा छुट्टै विषयको परीक्षा हुनेछ। परीक्षामा सहभागी हुन चाहने विद्यार्थीले साउन 15 गतेभित्र फारम भरिसक्नुपर्नेछ।
सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यममा समेत प्रधानमन्त्री रोजगार कार्यक्रमको आलोचना भइरहेको समय पूर्वी नवलपरासीमा भने फुर्सदको समय सदुपयोग गर्दै उल्लेख्य संख्यामा महिलाहरू सहभागी भएका छन्। सहकर्मी नवीन पौडेलको एक रिपोर्ट।
जिल्लाभर रोजगारका लागि निवेदन दिने मध्ये 60% त महिला नै छन्। घरबारीमा दैनिक जसो गर्दै आएको झारु खेल्ने, रंग लगाउने, कुलो सफा गर्ने जस्ता काममा हात बढाउँदा उनीहरूमा कुनै संकोच देखिएको छैन। कावासोती नगरपालिका 15 की देवी पौडेल।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम दिएकोमा एकदम राम्रो लागिरहेछ। हामी त्यत्तिकै खाली बसिरहेका थियौँ, केही काम नपाएर। थोरै समय भए पनि हामीले काम पायौँ।
आमा समूह विभिन्न क्लब मिलेर पहिला निशुल्क गर्ने सो कामका लागि अहिले पारिश्रमिक समेत पाइने भएपछि उनीहरू थप उत्साहित देखिन्छन्। बिहान बेलुका घरको काममा व्यस्त हुने भए पनि दिउँसोको फुर्सदिलो समयको सदुपयोग गर्दै काममा व्यस्त हुन थालेपछि दङ्ग देखिन्छन्। मध्यबिन्दु नगरपालिकाकी शोभा शर्मा।
अहिले अब हामीले काम पाइरहेको छौँ अनि अलिक कोसिस पनि हामी यस्तो कोसिस बस्न नपरोस्, काम पाइयो।
वैदेशिक रोजगारमा जाने युवाहरूको संख्यामा कमी ल्याउन सरकारले अघि सारेको सो कार्यक्रममा पुरुषहरू कम भेटिनुलाई स्वाभाविक ठान्छन् रोजगार कार्यक्रम संयोजक मुकुन्द सापकोटा।
2099 जनाले भर्नु भएको छ, आवेदन दिनुभएको छ। त्यो मध्ये लगभग 63% जति महिला हुनुहुन्छ। पुरुषहरू चाहिँ अब नर्मल्ली हाम्रो ट्रेन चाहिँ वैदेशिक रोजगारमा बढी जानुभएको छ। त्यस कारणले गर्दा महिलाहरू चाहिँ रोजगारको लागि बाहिर जानु पनि उहाँहरूलाई समस्या। त्यस कारणले गर्दा उहाँहरू घरमै हुनुहुन्छ, आफ्नै गाउँठाउँमा काम गर्न पाइन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले धेरैले भर्नु भएको।
एक त वर्षा ढिला भएको समय, अर्कोतर्फ प्रचण्ड गर्मीमा दिनभरि घरमा बस्नुभन्दा सीमित समयको लागि भए पनि प्राप्त रोजगारको सदुपयोग गर्न पाउँदा खुसी नहुने कुरै भएन। त्यसमाथि समान अवसर र समान ज्यालाको पछिल्लो बहसमा प्राप्त अवसर फलदायी भएको उनीहरूको बुझाइ छ। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी।
गृहमन्त्री रामबहादुर थापाले जिम्मेवारी वहनका क्रममा नेपाल प्रहरीबाट हुने सानो भूल वा लापरवाही सरकार र राष्ट्रका लागि प्रत्युत्पादक हुन सक्ने बताउनु भएको छ। प्रहरी कुनै पनि घटनाको पहिलो साक्षी अनुसन्धानकर्ता र न्यायाधीश भएको भन्दै गृहमन्त्री थापाले प्रहरीले गरेका हरेक क्रियाकलापले पीडितले न्याय पाउने सुनिश्चितता हुने र कुनै लापरवाही गरेमा अभियुक्तले छुट पाउन जाने अवस्था हुने उल्लेख गर्नुभयो। चितवनमा आज आयोजित एक कार्यक्रममा मन्त्री थापाले राज्य पुनर्संरचनाको अवस्थामा सामाजिक सद्भाव र सुरक्षामा खलल पुर्याउन सक्ने सम्भावना रहेकाले सूक्ष्म विश्लेषण गरी योजनाबद्ध रूपमा कारवाही गर्न प्रहरी संगठनलाई निर्देशन दिनुभयो।
अब केही समाचार संक्षेपमा। चीनको उत्तरपूर्वी ल्याओनिङ प्रान्तको ताङतोन सहर स्थित गार्मेन्ट कारखानामा अलपत्र परेका 44 नेपाली युवतीहरूको अवस्था बुझ्न सम्बन्धित म्यान पावर कम्पनी चीन पुगेको छ। काठमाडौँ गौशालामा रहेको कम्पास रिक्रुटमेन्ट म्यान पावरका दुईजना प्रतिनिधि विवाद मिलाउन भन्दै गार्मेन्ट कारखाना पुगेका हुन्।
सरकारले प्रतिनिधि सभामा तीनवटा विधेयक टेबल गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले बिरुवा संरक्षण पहिलो संशोधन विधेयक र बिउ बिजन दोस्रो संशोधन विधेयक टेबल गर्दा खानेपानी मन्त्री बिना मगरले खानेपानी तथा सरसफाई विधेयक प्रस्तुत गर्नुभयो।
लगातारको वर्षाका कारण गैराती आएको बाढीले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा एकजना इन्जिनियरसहित दुईजना बेपत्ता भएका छन्। दुईजना घाइतेको हेलिकप्टरबाट उद्धार गरिएको छ। स्थानीय ह्याग्ले खोलामा आएको बाढीले भोटेकोशी गाउँपालिकाको फुप्लिङकट्टीमा निर्माणाधीन शिवश्री जलविद्युत आयोजनामा कार्यरत सुनसरीका यादव काफ्ले र लाफिङ बुद्ध हाइड्रो पावरका कर्मचारी बाराका रामअवतार चौधरी बेपत्ता भएका हुन्।
उच्च शिक्षामा इन्जिनियरिङ अध्ययन गर्ने मध्ये अधिकांश विद्यार्थी सिभिलतर्फ आकर्षित हुँदा अन्य क्षेत्रमा जनशक्ति कम हुने एक अध्ययनले देखाएको छ। इन्जिनियरिङ क्याम्पस संघले आज काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा सार्वजनिक तथ्याङ्क अनुसार नेपालमा वर्षेनी उत्पादन हुने करिब 5000 इन्जिनियर मध्ये 50% बढी सिभिल इन्जिनियरिङतर्फका हुने गरेका छन्।
विभिन्न पाँचवटा विद्यार्थी संगठनले पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय र सेवा आयोगको कार्यालयमा तोडफोड र तालाबन्दी गरेका छन्। अनेरा सोभियो, अखिल क्रान्तिकारी संघीय विद्यार्थी फोरम, राष्ट्रिय विद्यार्थी संघ र नयाँ शक्ति विद्यार्थी युनियनले संयुक्त रूपमा दुवै कार्यालयमा तोडफोडपछि तालाबन्दी गरेका हुन्।
र रामेछापको मन्थली नगरपालिकाले दुधमा किसानहरूलाई प्रति लिटर 1 रुपियाँ अनुदान दिने नीति सार्वजनिक गरेको छ। पाँचौं नगरसभामा प्रस्तुत सो प्रस्ताव पारित भएकोले अब किसानले दुधमा प्रति लिटर 1 रुपियाँ अनुदान पाउनेछन्।
कान्तिपुर डायरीमा अब जनकपुर डायरीको पालो।
जनकपुर डायरीमा सन्तोष सिंहको नमस्कार। प्रदेश 2 सरकार आर्थिक वर्ष 2076-77 का लागि आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले बजेट प्रस्तुत गरेपछि प्रदेशसभा बैठक अनिश्चित बनेको छ। प्रदेश सरकारले 38 अर्ब 72 करोड 56 लाख 61 हजारको बजेट प्रस्तुत गरेको थियो, तर बजेट प्रस्तुत भएको 21 दिन बितिसक्दा पनि पारित गर्ने प्रक्रिया समेत सुरु हुन सकेको छैन। असार 1 मा बजेट पेश भइसकेपछि असार मसान्तभित्र विनियोजन विधेयक पारित गरिसक्नुपर्ने हुन्छ। बजेटमाथि सैद्धान्तिक छलफल भए पनि त्यसयता सदन सञ्चालन गर्ने बारे सरकारको तर्फबाट कुनै जानकारी नआएको प्रदेशसभा सचिवालयले जनाएको छ। निश्चित उमेर हदसम्म पेसाको ग्यारेन्टी र औषधि उपचारको व्यवस्थाको माग गर्दै अस्थायी शिक्षकहरू आन्दोलित भएका छन्। जीवनको महत्त्वपूर्ण समय अध्यापनमै खर्चिए पनि बुढेसकालमा सरकारले रोजगारी खोसेको आरोप लगाउँदै आएका अस्थायी शिक्षक आन्दोलन परिचालन समितिले प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि धरना दिइरहेको छ। संघीय सरकारको नीतिका कारण प्रदेश 2 का करिब 1200 शिक्षक बेरोजगार भएको समितिका संयोजक धर्मेन्द्र कुमार यादवले बताउनुभयो। जनकपुर स्थित रतनसागर मन्दिरका महन्त वैकुण्ठ दासलाई अदालतले 12 वर्ष जेल सजाय सुनाएको छ। जिल्ला शिक्षा कार्यालय महोत्तरीका तत्कालीन शाखा अधिकृत लालकिशोर झाको कर्तव्य ज्यान मुद्दामा आरोपी उनलाई उच्च अदालत जनकपुरले 12 वर्षको सजाय सुनाएको हो। मुख्य न्यायाधीश हरिकुमार पोखरेल र न्यायाधीश बालकृष्ण उप्रेतीको संयुक्त इजलासले जिल्ला अदालतको फैसलालाई पल्टाउँदै महन्त दासलाई 12 वर्षको जेल सजाय सुनाएको हो। झाको 2067 कार्तिक 11 गते गोली प्रहार गरी हत्या भएको थियो। प्रदेश नम्बर 2 को नाम हिन्दू प्रदेश नामाकरण गर्नुपर्ने माग गर्दै हिन्दू राष्ट्र नेपाल पुनर्स्थापना संघर्ष समिति धनुषाले प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाएको छ। हिन्दू राष्ट्र नेपाल पुनर्स्थापना संघर्ष समितिका वरिष्ठ सल्लाहकार जगन्नाथ दासको नेतृत्वमा प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको हो। नेपाललाई निशर्त हिन्दू राष्ट्र नामाकरण गर्नुपर्ने, प्रदेश 2 को नाम हिन्दू प्रदेश नामाकरण गर्नुपर्ने समितिले माग गरेको छ। हस्त जनकपुर डायरी आजलाई यति नै। सन्तोष सिंह बिदा हुन्छु। नमस्कार।
जनकपुर डायरीपछि कान्तिपुर डायरी।
अब आर्थिक प्रसङ्ग। भारतको सीमावर्ती नगर स्तरीय प्रशासनले मोरङको जोगबनी नाकाबाट आवत जावत गर्ने ढुवानीका मालवाहक गाडीमा समय सीमा तोकेपछि एक सातादेखि सो नाकाबाट आयात निर्यात प्रभावित भएको छ। सीमावर्ती प्रशासनले नेपाल भारत पारवहन सन्धि र बङ्गलादेश भुटान भारत नेपाल BBIN पारवहन सन्धि विपरीत मालवाहक गाडीमा समय सीमा तोकेको हो। समय सीमाका कारण जोगबनी नाकाबाट हरेक दिन बिहान 8 देखि 10 बजेसम्म र बेलुका 4 देखि 6 बजेसम्म आयात निर्यात बन्द भएको छ। यस्तै भारत तथा तेस्रो मुलुक निकासी हुने सामान बोकेका गाडीलाई बेलुका 6 बजे मात्र सीमाबाट जान दिइएको छ भने मालसामान बोकेर नेपाल आएका गाडीलाई भारतीय पक्षले 10-10 वटाको लटमा छाड्ने गरेको छ। पहिलो लटमा छाडिएका 10वटा मालवाहक गाडी नेपाल छिरेपछि मात्र थप 10वटा गाडी आइसिपीबाट छुट्ने गरेका छन्। सीमावर्ती स्थानीय प्रशासनको पछिल्लो नियमले जोगबनी नाकाबाट हुने आयात निर्यात र राजस्व असुली प्रभावित भएको विराटनगर भन्सारका सूचना अधिकृत मणिराम पौडेलले बताउनुभयो। भन्सार कार्यालयले चालु आर्थिक वर्षमा 42 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखे पनि हिजोसम्म 37 अर्ब 5 करोड मात्र सङ्कलन भएको छ।
साताको पहिलो दिन शेयर बजारको कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 4.45 अङ्कले घटेर 1256.04 अङ्कमा ओर्लिएको हो। कारोबार भएका होटल, विकास बैंक, वित्त, निर्जीवन बीमा कम्पनी, उत्पादन र म्युचुअल फन्ड समूहको उपसूचक बढ्दा बाँकी 6वटामा गिरावट आयो। आज 54 करोड रुपियाँ बराबरका 22,16,493 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सिभिल बैंकको सबैभन्दा धेरै 5 करोड 80 लाख रुपियाँ बराबरका सेयर कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले सन् 2015मा शक्ति राष्ट्रहरूबीच भएको आणविक सम्झौता विपरीत युरेनियम उत्पादनमा वृद्धि गर्ने भएको छ। अमेरिका लगायत मुलुकसँग सन् 2015मा भएको सहमति विपरीत इरानले आफ्नो आणविक क्षमता वृद्धि गर्ने घोषणा गरेको बीबीसीले उल्लेख गरेको छ। इरानका विदेश मन्त्री अब्बास अराक्सीले इरान अझै पनि सम्झौतामा अडिग रहन चाहे पनि युरोपेली मुलुकहरू अपेक्षा अनुसार प्रतिबद्ध हुन नसकेकाले पछि हट्नु परेको बताउनुभयो। अमेरिकाले सन् 2018मा एकतर्फी रूपमा सहमति तोडेको थियो।
अब खेल प्रसङ्ग। महिला विश्वकप फुटबलको उपाधिका लागि आज राति अमेरिका र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदैछ। फ्रान्समा जारी विश्वकपको उपाधि भिडन्त नेपाली समयअनुसार मध्यराति हुनेछ। अमेरिका इङ्ल्यान्डलाई 2-1ले र नेदरल्यान्ड्स स्विडेनलाई 1-0ले पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। स्विडेनले भने तेस्रो स्थान हात पारेको छ। गैराती भएको प्रतिस्पर्धामा उसले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गर्यो। फुटबलकै अर्को प्रसङ्गमा अर्जेन्टिना कोपा अमेरिका कप फुटबलमा तेस्रो भएको छ। आज बिहान भएको तनावपूर्ण खेलमा उसले चिलीलाई 2-1ले पाखा लगायो। लियोनल मेसीले करियरकै दोस्रो रातो कार्ड खाएको सो खेलमा अर्जेन्टिनालाई जित दिलाउन सर्जियो अग्युरो र पाओलो डेवालाले पहिलो हाफमा गोल गरे। चिलीका लागि अर्तुरो भिडालले सान्त्वना गोल फर्काएका थिए। 37औं मिनेटमा लियोनल मेसी र गेरी मेडल बीच हात हालाहाल भएपछि दुवै खेलाडीलाई रातो कार्ड देखाइएको थियो। 14 वर्षिक खेल करियरमा मेसीको यो दोस्रो रातो कार्ड हो। उपाधिका लागि ब्राजिल र पेरु बीच प्रतिस्पर्धा हुँदैछ। पेरु सन् 1957 पछि पहिलो पटक कोपा अमेरिकाको फाइनलमा पुगेको हो। ब्राजिलले सन् 2007 यता उपाधि जित्न सकेको छैन। पेरुले चिलीलाई र ब्राजिलले अर्जेन्टिनालाई समान 2-0ले पराजित गर्दै फाइनल पुगेका हुन्।
ICC Cricket World Cup 2019 Special.
नमस्कार, आईसीसी विश्वकप क्रिकेट स्पेशलमा यहाँलाई स्वागत छ। इङ्ल्यान्डमा जारी आईसीसी विश्वकप क्रिकेटको सेमिफाइनल समीकरण पूरा भएको छ। समूह चरणका खेलहरूको समाप्तिपछि मात्र विश्वकपको सेमिफाइनल समीकरणले पूर्णता पाएको हो। गैरातीको जितसँगै इन्डिया शीर्ष स्थानमा रहेर सेमिफाइनल प्रवेश गर्यो। उसले चौथो स्थानमा रहेको न्युजिल्यान्डसँग सेमिफाइनल खेल खेल्नेछ। अर्को सेमिफाइनलमा दोस्रो स्थानमा रहेको अस्ट्रेलियाले आयोजक इङ्ल्यान्डको सामना गर्नेछ। गैराती भएका समूह चरणका अन्तिम खेलमा इन्डियाले श्रीलङ्कालाई तथा साउथ अफ्रिकाले अस्ट्रेलियालाई पराजित गरेसँगै सेमिफाइनल समीकरणले पूर्णता पाएको हो। श्रीलङ्काले दिएको 264 रनको चुनौती इन्डियाले 39 बल अगावै 3 विकेट गुमाएर भेटायो। रोहित शर्मा र लोकेश राहुलले शतक बनाएपछि इन्डियाले सहज रूपमा लक्ष्य भेटाएको हो। शर्माले 103 तथा राहुलले 113 रन बनाए। कप्तान विराट कोहलीले अभिजित 34 रनको योगदान गरे। श्रीलङ्काका लासित मालिङ्गा, इसुरु उडाना र कासुन राजिथाले समान 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको श्रीलङ्काले एङ्गेलो म्याथ्युजको शतक मद्दतमा 264 रनको मध्यम योगफल तयार पारेको थियो। म्याथुजले 113 र लाहिरु थिरिमानेले 53 रन बनाए। त्यस्तै अस्ट्रेलियालाई 10 रनले हराउँदै साउथ अफ्रिकाले पनि विश्वकप क्रिकेटको सुखद विदाई गरेको छ। 326 रनको लक्ष्य पछ्याएको कंगारू टोली एक बल अगावै 315 रनमा समेटिएपछि साउथ अफ्रिकाले तेस्रो जितसँगै विश्वकपको यात्रा टुङ्ग्याएको हो। डेभिड वार्नरले 122 र एलेक्स केरीले 85 रन बनाए पनि टोलीको जितमा पर्याप्त बन्न सकेन। साउथ अफ्रिकाका कासिगो रावडाले 3 तथा एन्डिले पेल्लुख्वाओ र ड्वाइन प्रिटोरियसले समान 2 विकेट लिए। यसअघि पहिले ब्याटिङमा उत्रिएको साउथ अफ्रिकाले 6 विकेट गुमाएर 324 रनको उच्च योगफल तयार पारेको थियो। कप्तान फाफ डुप्लेसिसले 100 रन बनाएको इनिङ्समा रासी भान डेर दुसेनले 95 र क्विन्टन डिककले 53 रनको योगदान गरे। पहिलो सेमी फाइनलमा मंगलबार इन्डिया र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ।
ICC Cricket World Cup 2019 Special.
हवस् त, विश्वकप क्रिकेट विशेषसँगै कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।